यति बेला हामी यो श्रमदान अभियानमा छौँ र विशेष गरी उपत्यका श्रमदानको संयोजक जगराज राई हामीसँग हुनुहुन्छ।
होइन,
जगराजजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्ते।
कस्तो हुँदैछ श्रमदान अहिले यहाँ?
श्रमदान चलिरहेको छ सर। आज चाहिँ हाम्रो यो बौद्ध स्थित यो जम्बो डाँडा, यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा चाहिँ बौद्ध नै भन्छ यो एरिया चाहिँ, बौद्धको चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो चाहिँ एउटा चाहिँ यो दाह संस्कार गर्ने ठाउँ, जलाउने ठाउँ रहेछ।
जोरपाटी, बौद्ध जोरपाटी।
अनि यसलाई चाहिँ बृहत तरिकाको सरसफाइ भइरहेछ सर।
ए के हो यो, पहिलाको तुलनामा मान्छे घट्दै घट्दै गइरहेको छ होइन, मान्छे आउन छोडे भन्दैछ नि, के हो यो खासमा?
होइन, यस्तो हो सर, मान्छे आउनु छोडो भन्नाले त्यो भन्नु मिल्दैन, किनभने कार्यक्रममा जुधेको छ क्या यसपालि सर।
ए कता के कार्यक्रम छ?
किनभने हाम्रो यो किराँतहरूको एकदमै महान चाड यो चाहिँ उभौली साकेलाको कारणले होइन, धेरै जसो चाहिँ उहाँहरू त्यो उमा चाहिँ शनिबार उहाँहरूले प्रोग्राम राख्नुहुन्छ अनि त्यहाँ त्यतापट्टि पनि जानुहुन्छ क्या, त्यही भएर पनि अलिकति कम्ती भएको।
साकेला।
तर यतिको हामीले आह्वान गरे अनुसार होइन, अब हामीले चाहिँ कर जबरजस्ती गर्ने कुरा आएन, हामीले स्वतःस्फूर्त आउनेहरूलाई चाहिँ हामीले आह्वान गर्ने हो, उहाँहरू आउनुभएछ। अब हामीले त्यसो जबरजस्ती नै गरेर त अब ल्याउने कुरो भएन, त्यो गर्दा पनि गर्दैनौँ, हाम्रो त हाम्रो उदा नै होइन। अनि यतिको ठिक छ, मलाई चाहिँ म सेटिस्फाइड छु सर यतिको।
तर अलिकति प्रचार प्रसार भएन, श्रमदान छ कि छैन थाहा भएन भन्ने गुनासोमा आएर धेरैको पाइयो के। तपाईँहरूले किन अलिक प्रचार प्रसार गर्नु भएन? हुन त फेसबुकमा त तपाईँले लेख्नु भएको छ, तपाईँ र म त साथी छु र म हेर्छु, तर साथी नहुन पनि सक्छ नि कोही कोही, उहाँहरू पनि श्रमदान आउन सक्छ, सबै श्रमदाता तपाईँसँग फेसबुकमा साथी नहुन पनि सक्छ। त्यस्ताको लागि केही व्यवस्था गरेर होइन अलिकति बढी प्रचार प्रसार गरेदेखि उहाँहरूलाई थाहा दिएदेखि अझै व्यापक हुन्थ्यो कि?
एकदमै सही प्रश्न सोध्नुभयो सर। अब मैले फेसबुकमा लाउँछु, किनभने मेरो त भ्युज नै कम्ती छ, मेरो फ्रेन्ड्सहरू नै कम्ती भएको कारणले होइन, उहाँहरूले जति मेरो फ्रेन्ड हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ होइन।
हो
अनि मैले चाहिँ के गर्छु भने, जस्तै हजुरलाई हुन त यो पटक मैले हजुरलाई चाहिँ सेयर गरिनँ होला, मैले व्यक्तिगत उहाँको मेसेन्जरमा गएर चाहिँ जस्तै आज हाम्रो चाहिँ के अरे सुनकोशी मिडियालाई मैले चाहिँ ल गरिदिनुहोस् है प्रचार प्रसार भनेर मैले उहाँलाई हालेको थिएँ।
हो
जस्तै तपाईँले योभन्दा अगाडि पनि राख्नुभएको थियो होइन, त्यो माध्यमले तरिकाले चाहिँ म जान्छु। जस्तै त्यो मात्रै नभएर हाम्रो ग्रुप छ, हाम्रो ग्रुपमा म सेयर गर्ने गर्छु होइन। अब ग्रुपको साथीहरूले गर्छ गर्दैन त्यो कुरो चाहिँ मलाई थाहा भएन होइन, तर मैले चाहिँ जति पनि श्रमदान हुँदैछ त्योभन्दा म 4 दिन 3 दिन अगाडि चाहिँ म ग्रुपमा उहाँहरूलाई इन्फर्मेसन दिन्छु। जस्तै
जस्तै नि अब आज यो एरियामा श्रमदान हुँदैछ तपाईँहरूको, यो एरियामा सीता शेर्पाजीहरू उहाँ अगुवा श्रमदाताहरू पहिलादेखि श्रमदान आउनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि थाहा रहन्छ।
होइन, सीता शेर्पाजी अब उहाँ कार्यव्यवस्थाले आउनु भएन के भएन, तर उहाँलाई मैले व्यक्तिगत तरिका व्यक्तिगत उहाँको मेसेन्जरमा पनि तपाईँले मेरो हेर्नु सक्नुहुन्छ, उहाँलाई मैले आह्वान गरेको छु।
होइन ए कहिले बोलाउनुपर्छ व्यक्ति?
मैले यहाँ मेरो उमा हेर्नु सक्नुहुन्छ होइन, मैले अस्ति जुन दिन मैले ट्याग गरेँ यो 3 दिन अगाडि उहाँलाई मैले हालेको छु, यो एरियामा हुँदैछ भनेर म उहाँलाई ट्याग गर्छु।
आज कि हिजो? ए यो एरियामा हुँदैछ भनेर।
जस्तै मैले यहाँ मेन हाम्रो काठमाडौँमा जति पनि हुनुहुन्छ हाम्रो केन्द्रको सदस्यहरू, उहाँहरूलाई म ट्याग गर्छु।
ए
उहाँहरूलाई चाहिँ म उहाँहरूको पर्सनल उहाँहरूको मेसेन्जरमा गएर मैले चाहिँ यो ठाउँमा हुँदैछ है भनेर म चाहिँ मेसेन्जरमा ट्याग गर्छु। तर उहाँहरूको अब गल्ती अथवा हेर्नु उहाँहरूले फुर्सद नभएर हो कि के हो होइन, त्यो मात्रै नभएर मैले अब हाम्रो ग्रुप छ, ग्रुपमा पनि मैले चाहिँ अब बृहत रूपले अब प्रचार प्रसार भन्नाले मैले चाहिँ उहाँहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छु होइन।
ए गरिरहनु भएको छ।
तर उहाँहरूले अब गर्नु नगर्नु उहाँहरूको हातको कुरो हो होइन।
जस्तै अब अहिले यो फोहोर टिपिरहेको छौँ होइन, ग्लोभ र मास्क त उपलब्ध भएको पाइयो, यहाँ फोहोर सङ्ग्रह गर्ने प्लास्टिक, कालो प्लास्टिकको धोक्रोहरू ए किन ल्याइएन?
प्लास्टिक छ सर, हाम्रो गाडीमा तल छ, उहाँहरूले नदेख्नु भएको होइन। हामीले चाहिँ के भने यहाँ यो एरियामा चाहिँ अलिक त्यो प्लास्टिकलाई छेड्ने किसिमको चाहिँ अब भएर चाहिँ यहाँ प्लास्टिक होइन, यहाँ चाहिँ बोरा युज गरौँ भने बोरा छ होइन। यतापट्टि पल्लोपट्टि चाहिँ अब प्लास्टिक जन्नेहरू धेरै ऊहरू चाहिँ छ, त्यो एरियाको लागि प्लास्टिक चाहिँ हामी युज गर्दैछौँ। प्लास्टिक छ हाम्रो गाडीमा छ सर प्लास्टिक।
ए जस्तै श्रमदानमा पहिला पहिला चिया बिस्कुटहरू अथवा चिया पानीहरू पनि उपलब्ध हुने गर्थ्यो, पछिल्लो समय त्यो पनि भएन, किन सहयोग आउनु छोडेको हो कि भन्ने पनि त्यो
यो कुरामा चाहिँ के भयो भन्नुहुन्छ भने सर, मैले हाम्रो पहिलो भन्नाले यो चुनावपछिको पहिलो हामीले श्रमदान चाहिँ स्वयम्भूमा गरेका थियौँ, त्यो बृहत भएको थियो। त्यहाँ चाहिँ हामीले समथिङ 5-6 हजारजना श्रमदाता आउनुभएको थियो, हाम्रो श्रद्धेय अध्यक्षजी पनि आउनुभएको थियो होइन।
हो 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 हो
त्यसमा हामीले एक किसिमले खाजा भन्नाले अन्डा, चिउरा अनि चना होइन, त्यो अब दिएको थियौँ होइन।
चना चना
त्यसमा चाहिँ के भयो भन्नुहुन्छ भने दाताहरूले पनि दिनुभएको थियो पैसा होइन, दाताहरू पनि बाट पनि आएको थियो, तर त्यो पैसा पनि अपुग भएर हाम्रो मेरै जेबबाट चाहिँ मैले पनि हालेको छु होइन, अरू साथीहरूले पनि हालेको छ होइन।
तपाईँले पर्सनल पनि हाल्नुभयो।
अब यो तरिकाले चाहिँ फेरि हाम्रो पछि त्यो पछिको हाम्रो अर्को श्रमदान चाहिँ यो सपना तीर्थ भन्ने ठाउँमा हामीले गऱ्यौँ। अनि त्यहाँ पनि मेरै भन्नाले अब त्यो डोनेटहरू त्यहाँ आएन होइन, हाम्रै मेरै जेबबाट मैले चाहिँ हालेर चाहिँ खुवा भन्नाले श्रमदाताहरूलाई दिएछ। त्यसपछिको हाम्रो श्रमदान चाहिँ कहाँ भयो भन्नुहुन्छ भने पशुपतिमा भएको थियो। पशुपतिमा चाहिँ एक्ज्याक्टली के भयो भन्नुहुन्छ भने मैले चाहिँ होइन खाजा चाहिँ खुवाउने व्यवस्था गरौँ भनेर चाहिँ मेरो चाहिँ मनासायले चाहिँ मैले साथीहरूसँग जस्तै मभन्दा माथिको अब केन्द्रको साथीहरूसँग मैले भन्नाले समन्वय गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने होइन मान्छे अब अलिक पब्लिक धेरै छ, अब त्यति साह्रो अब डोनेट भन्नाले त्यहाँ दिने पनि अब छैन, यसपालि अब नदिँदा हुन्छ भन्ने कुरो गर्नुभयो।
समन्वय गर्नु। ए पशुपतिमा चाहिँ पब्लिक धेरै आउँछ।
हजुर हजुर, त्यो तरिकाले उहाँहरूले भन्नुभयो क्या, त्यही भएर हामीले दिएनौँ। तर एटलिस्ट त्यहाँ डोनेट गर्नेहरूले पनि दिनु चाहिँ दिनुभएको छ क्या, आएछ क्या, खुवाएको छ क्या, खाजा चाहिँ खुवाएको छ।
ए ए
जस्तै पानी त्यहाँ डोनेट गर्नुहुने मेरो हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ मिना याक्सोजी, उहाँले 18 कार्टुन पानी चाहिँ डोनेट गर्नुभएको छ होइन।
हो ए
अनि त्यही किसिमले पानी डोनेटहरू गर्नेहरू, अर्को खाजाहरू डोनेट गर्नु पनि थियो, तर तपाईँहरूको यो क्यामेरालेमा चाहिँ कैद हुनु नसकेको होला, तर त्यहाँ पनि भएको छ सर, भएको छ। जस्तै आज पनि अब हामीले खाजाको व्यवस्था त गरेका छौँ, खाजाको व्यवस्था छ।
ए ठिक छ। अब जस्तै नि अब यो सधैँभरि प्लास्टिक टिपेर फोहोर टिपेर यो पात बढारेर त हुँदैन होला होइन। आज पनि यहाँनिर कतिपय यो पातहरू बढारेको देखिरहेको थियौँ होइन। यो पात त आफै कुहेर जाने चिज हो होइन, यो बढारो नबढारोको कुनै फरक हुँदैन। प्लास्टिक र सिसासम्म टिपेर चाहिँ यसलाई राम्रो बनाउन त सकियो, प्लास्टिक र सिसा त टिप्नै पर्छ, तर पात चाहिँ तपाईँको बढार्नै पर्छ भन्ने अनिवार्यता होइन।
होइन होइन
अब जसरी तपाईँहरूको अहिले पार्टीले दार्चुलामा गएर एउटा झोलिङ्गो पुलको निर्माण गरिरहेको छ, सम्भव हुन्छ भने होइन यो तपाईँहरूको उपत्यका टिमले पनि होइन उपत्यकाभित्र कहीँ त्यस्तो भौतिक संरचना, भौतिक पूर्वाधार निर्माणको संरचना बनाउन सक्छ भने त्यतातिर किन नसोच्ने? सानो नै किन नहोस् तर त्यो भौतिक पूर्वाधारको त्यो वर्षौँ वर्षसम्म मान्छेले उपयोग गर्न पाओस्, त्यस्तोतिर चाहिँ किन नसोच्ने?
इन्द्र सर, प्रश्न एकदमै जायज गर्नुभएको छ। यो प्रश्नको लागि चाहिँ म धेरै आभारी छु। किन भन्नुहुन्छ भने हामीले गर्नु खोजेको यो तपाईँले भन्नुभयो पतिङ्गार मात्रै सोरेर अथवा प्लास्टिक मात्रै फोहोर मात्रै सोरेर हाम्रो काम होइन। यो चाहिँ एउटा जनचेतनाको लागि हो। हामीले एक दिन गरेर चाहिँ अरू जनचेतना जगाउनुको लागि हो होइन। अब हामीले जस्तै अब हाम्रो श्रम पिता उहाँले चाहिँ अब धेरै यस्तो कार्यहरू भन्नाले मेन मेन कार्यहरू गर्नुभएको छ। एक्जाम्पल अहिले चाहिँ भइरहेछ दार्चुलाको पुलको पनि तपाईँले जोड्नुभयो होइन। त्यो माध्यममा हामी नजाने भन्ने होइन, जानै पर्छ, एक दिन एक दिन जानुपर्छ। तर अहिलेको यहाँको काठमाडौँको सिचुएसन चाहिँ अलिकति तपाईँलाई म ब्रिफ गर्न चाहन्छु कि यहाँको सिचुएसन भन्नाले त्यो किसिमको वातावरण पनि छैन। अनि अर्को भन्नुहुन्छ भने यहाँनिर जस्तै अब पुलहरू बनाउँदाखेरि कहाँ पुल बनाउने अथवा के गर्ने भन्ने कुरो त्यो चाहिँ यहाँ सबैभन्दा पहिला चाहिँ यहाँको समन्वय भन्नाले यहाँको स्थानीय तहसँग चाहिँ हामीले कोअर्डिनेट गर्नुपर्छ। जस्तै यहाँ पनि हामीले एउटा सरसफाइ गर्दाखेरि यहाँको व्यवस्थापन समितिसँग हामीले समन्वय गरेर गरेको। त्यसैले म के भन्छु भने हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामीले उत्पादनमूलकमा जानै पर्छ। हाम्रो यसरी श्रम गरेर होइन, यो भनेको मैले अघि पनि भने यो जनचेतनाको लागि हो। तर हामी उत्पादनमूलकमा कसरी जाने भन्ने कुरो हामीले चाहिँ अब बृहत तरिकाले हामी छलफलमा लागिरहेछौँ। एक्जाम्पल म के दिन्छु भने तपाईँलाई हाम्रो यो किर्तिपुरमा हामीले चाहिँ त्यहाँ समथिङ 57 दिन त हामीले रेगुलर के अरे श्रमदान गऱ्यौँ। त्यहाँको झाडी तपाईँले पनि थाहा छ, तपाईँको यो क्यामेरामा पनि कैद भएको फुटेजहरू धेरै होला। त्यहाँनिर चाहिँ हामीले त्यत्रो त्यो सफा गऱ्यौँ। तर त्यहाँ के मेन उद्देश्य भनेको त झाडी फाँड्नु मात्रै होइन नि त। त्यो भनेको चाहिँ के भने त्यहाँ एउटा हामीले चाहिँ राम्रो किसिमको पार्क, जस्तै धरानमा एउटा श्रम संस्कृति पार्क छ, त्यो पार्कको एउटा चाहिँ कन्सेप्ट थियो क्या। तर त्यहाँ के भयो भन्नुहुन्छ भने अहिले आएर चाहिँ त्यहाँ हामीले पार्क बनाउन एउटा डिपिआर शुद्ध हुनु दिएन क्या। त्यही भएर चाहिँ त्यो काम रोकिएको छ। नभएदेखि त्यो हामीले यति बेला चाहिँ हामीले त्यो पार्क चाहिँ डिपिआर भइदिएको भएदेखि हामीले आदि उदय चाहिँ गर्नु सक्थ्यौँ क्या किर्तिपुरको।
किर्तिपुरको
त्यो भन्नु खोजेको मैले चाहिँ, जस्तै तपाईँले चाहिँ एउटा उदाहरण दिनुभयो नि त, जस्तै भौतिक पूर्वाधारको एउटा दिनुभयो नि त, त्यो किसिमले जान्छ।
भौतिक पूर्वाधार।
तर मैले तपाईँलाई चाहिँ एउटा ढुक्क तरिकाले भन्न सक्छु कि अब यो अर्को शनिबारबाट चाहिँ मेरो कन्सेप्ट भन्नाले मैले देखेको चाहिँ यहाँ हामी त एक किसिमले त एउटा संस्कृति भन्नाले संस्कृतिलाई कसरी चाहिँ जगाउने भन्ने हामीमा चेतना भएको मान्छे हो नि त हामी त, हो कि होइन भन्नुहोस् त। त्यही भएर हामीले चाहिँ जति पनि यो प्रकृति र संस्कृतिलाई जोगाउनुको लागि चाहिँ मैले प्रकृतिलाई जोगाउनुको लागि चाहिँ हामीले वृक्षारोपण चाहिँ बृहत् किसिमले गर्ने भनेर चाहिँ मैले चाहिँ यो अर्को हप्ताबाट चाहिँ हामीले थालनी गर्नु लागेका छौँ। तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि सबैजनालाई म आह्वान गर्न चाहन्छु कि जुन हाम्रो वृक्षारोपण हुँदैछ त्यसमा चाहिँ तपाईँले सहभागी भइदिनु होला। तपाईँले जति म तपाईँलाई भन्दैछु, म कुरोमा आउँदैछु।
कहाँ कहाँ वृक्षारोपण हुँदैछ? ए
यो वृक्षारोपण चाहिँ मैले चाहिँ स्वयम्भूमा यो हप्ता, यसै हप्तामा चाहिँ गर्ने भन्ने चाहिँ मेरो चाहिँ उ थियो।
ए
तर त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँको व्यवस्थापन समितिले चाहिँ त्यहाँको क्षेत्रलाई चाहिँ फेरि उहाँहरूले चाहिँ वनसँग चाहिँ सामान्य गर्नुहोस् भनेर चाहिँ मलाई भन्नुभयो क्या। फेरि म वनसँग सामान्य गर्नु पर्यो। वनले भन्छ त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ प्रशिक्षण लिनै पर्छ, तपाईँहरूले प्रशिक्षण नलिकन चाहिँ यहाँ के अरे बिरुवा रोप्नु पाउनु हुन्न भन्नुभयो। त्यही भएर प्रशिक्षण चाहिँ यो भोलिको दिन, भोलि छ आइतबार, उहाँहरूले मलाई प्रशिक्षणको लागि बोलाउनु भएको छ। म दुई चारजना साथीहरू लगेर जान्छु। प्रशिक्षण गरिसकेपछि त्यहाँको चाहिँ जङ्गलमा चाहिँ फेरि त्यहाँ उहाँहरूले भन्नुहुने रहेछ कि त्यहाँ कुन चाहिँ खालको बिरुवा रोप्ने, जस्तै त्यहाँ उहाँहरूको अथोरिटी बेगर अरू प्रकारको बिरुवाहरू चाहिँ त्यहाँ रोप्नु नपाउने रहेछ। त्यही भएर उहाँहरूले कहाँ कुन ठाउँमा रोप्ने, कति खाल्डा खन्ने अथवा कुन तरिकाले रोप्ने भने चाहिँ उहाँहरूले प्रशिक्षण दिनुहुन्छ पहिला। त्यहाँबाट मात्रै हाम्रो चाहिँ त्यहाँनिर चाहिँ वृक्षारोपण हुन्छ। सायद यो हप्ता, यो अर्को आउने हप्ता चाहिँ हाम्रो त्यो स्वयम्भूमा चाहिँ बृहत् तरिकाको के अरे वृक्षारोपण चाहिँ हुन्छ सर।
वृक्षारोपण हुन सक्छ। हस्, thank you यसलाई।
एकदमै धन्यवाद सर।